तीन प्रदेश सीधा कभरेज, प्रत्यक्ष स्थानीय तह निर्वाचन दोस्रो संस्करण भाग 2। 35 जिल्ला, 3 प्रदेश, 1, 5, 7। मतदान स्थल 4581, मतदान केन्द्र 8581, स्थानीय तह 334, महानगर 1, उपमहानगर 7, नगरपालिका 111, गाउँपालिका 215, मतदाता 64,32,735, निर्वाचित हुने जनप्रतिनिधि 15,038, प्रतिस्पर्धी 62,200। निर्वाचन महाअभियान भाग 2, 3 प्रदेश सीधा कभरेज प्रत्यक्ष। 20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।
दर्शकवृन्द नमस्कार, म अनिता आचार्य। निर्वाचन विशेष कभरेजमा यहाँलाई हार्दिक स्वागत छ। हामीले निरन्तर रूपमा दोस्रो चरणमा हुन लागेको स्थानीय तहको यो निर्वाचन 1, 5 र 7 नम्बर प्रदेशबाट निरन्तर रूपमा त्यहाँका निर्वाचनसँग सम्बन्धित विभिन्न अपडेटहरूबारे यहाँलाई जानकारी गराइरहेका छौँ। खास गरी प्रदेश नम्बर 1 मा 13वटा जिल्ला छ भने एउटा महानगरपालिका रहेको छ। त्यसैगरी 2वटा उपमहानगरपालिका अनि 40 नगरपालिका र 88 गाउँपालिकामा निर्वाचन हुँदैछ। यसपालि प्रदेश नम्बर 1 को मतदाता संख्या 26,74,563 जना रहेका छन्। त्यसैगरी प्रदेश नम्बर 5 मा 4वटा उपमहानगरपालिका, 32 नगरपालिका, त्यसैगरी 73 गाउँपालिका र मतदाता संख्या 24,54,488 जना रहेको छ। त्यसैगरी प्रदेश नम्बर 7 मा एउटा उपमहानगरपालिका, 33 नगरपालिका, 54 गाउँपालिका र मतदाता संख्या 13,03,714 जना रहेको छ। 15,038 पदको लागि 66,000 भन्दा बढी उम्मेदवारी परेको छ। यस कारणले पनि स्थानीय तहको यो निर्वाचनलाई विशेष महत्वका साथ हेरिएको छ। तीनवटा प्रदेशमा असार 14 गते निर्वाचन हुँदैछ। अहिले मौन अवधि सुरु भइसकेको छ। आइतबार राति मध्याह्न 12 बजेबाट मौन अवधि सुरु भइसकेको छ। यो बीचमा आमसभा गर्न, र्याली तथा भेला अनि चुनावी प्रचार प्रसार गर्न नपाए तापनि आफ्ना छरछिमेक, नजिकका नातेदार लगायत जसले स्वस्तिक चिन्ह कसरी प्रयोग गर्ने अथवा निर्वाचनमा आफ्नो मत बदर हुन नदिनको लागि कसरी प्रयोग गर्ने भन्ने बारेमा जसलाई जानकारी छैन, तपाई जान्नेहरूले उहाँलाई सिकाइदिन पनि सक्नुहुन्छ र राजनैतिक दल, कार्यकर्ता, समर्थक तथा अलि जान्ने बुझ्ने व्यक्तिहरूले नजान्नेहरूलाई यो मौन अवधिको प्रयोग यसरी पनि गर्न सक्नुहुन्छ। यतिखेर मतदान केन्द्र निर्माण पनि भइरहेको जानकारी प्राप्त भएको छ। यतिखेर हामी तपाईहरूलाई पूर्व क्षेत्रीय प्रसारण केन्द्र विराटनगरमा, त्यहाँबाट हामीलाई शिव लामिछानेले विराटनगरको पछिल्लो अपडेटबारे जानकारी गराउँदै हुनुहुन्छ। हामी तपाईलाई विराटनगरतर्फ जोड्दैछौँ।
धन्यवाद अनिताजी। उहाँ हुनुहुन्थ्यो केन्द्रीय स्टुडियोबाट अनिता आचार्य। दर्शकवृन्द, तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ पूर्व क्षेत्रीय प्रसारण केन्द्र विराटनगरबाट। यो चुनावी सरगर्मी बढेको छ अहिले। तीनवटा प्रदेशमा सरकारले योभन्दा अगाडि नै निर्वाचन गराइसकेको अवस्था छ भने अब बाँकी तीन प्रदेशमा सरकारले निर्वाचन गराउनेछ पर्सि। र यो क्रममा हामी पूर्व क्षेत्रीय प्रसारण केन्द्रबाट तपाईँहरूमा जोडिएका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई यो पूर्व क्षेत्रीय प्रसारण केन्द्र विराटनगरबाट प्रदेश नम्बर 1 मा के छ अवस्था भन्ने विषयमा जानकारी गराउन चाहन्छौँ। अहिले यो पूर्व क्षेत्रलाई, 1 नम्बर क्षेत्रलाई हेर्ने हो भने विशेष गरी विराटनगर एकमात्र महानगरपालिका भएका कारणले पनि महानगरपालिका विराटनगरप्रति जनताको चासो अलि बढी देखिन्छ। तपाईँहरूलाई जानकारी गराउँ, अहिले मोरङमा एक महानगरपालिका, 8वटा नगरपालिका र 8वटा गाउँपालिकाका लागि निर्वाचन हुँदैछ। त्यसै गरी सुनसरीमा 2 उपमहानगरपालिका, 4वटा नगरपालिका र 6वटा गाउँपालिकाका लागि निर्वाचन भइरहेको छ। मोरङमा झन्डै 1,10,000 मतदाता रहेका छन् भने यता हिजो भर्खरै तपाईँहरूलाई एक दुईटा घटना जानकारी गराउँ। हिजो मात्रै इटहरीका उपमेयर, माओवादी केन्द्रका उपमेयरका उम्मेद्वार भीमप्रसाद सुवेदी सागरको घरमा चाहिँ अज्ञात समूहले बम राखिदिएको थियो, जसलाई सेनाले आज बिहान मात्र डिस्पोज गरेको छ। दर्शकवृन्द, यो विशेष गरी चासोको जिल्ला मोरङ र सुनसरी रहेको छ, जहाँ मोरङमा विशेष गरी एमाले फोरम लोकतान्त्रिकसँग एक समन्वय गर्दै निर्वाचनको तयारी गरिरहेको छ भने यता माओवादीले सङ्घीय समाजवादी फोरमसँग एकता गर्दै निर्वाचनको तयारी गरेको छ। यद्यपि यो महानगरपालिकामा काङ्ग्रेस भने एकलौटी रूपमा अगाडि बढिरहेको छ। यो विशेष तीनवटा दलको माहौल देखिएको छ मोरङमा, एमाले, कङ्ग्रेस र माओवादी। दर्शकवृन्द, तपाईँहरूलाई थप केही जानकारी गराउँ। यहाँ केही घटना हुने अवस्था पनि रहेको थियो, जस अन्तर्गत मैले तपाईँहरूलाई अहिले पनि जानकारी गराएँ। इटहरी क्षेत्रमा जो माओवादी केन्द्रका उपमेयरका उम्मेदवार थिए, उनको घरमा अज्ञात समूहले शङ्कास्पद बम राखेको थियो, जसलाई सेनाले आज बिहान डिस्पोज गरेको थियो भने त्यसै गरी यता झापामा पनि कन्काई क्याम्पस अगाडि चाहिँ शङ्कास्पद वस्तु फेला परेको थियो, जसका विषयमा अहिले त्यहाँ सेनाको डिस्पोजल टोली पुगेको छ। वास्तविक रूपमा त्यो के हो भन्ने निर्णय निर्क्योल भने आइसकेको छैन। अर्को एउटा विषयवस्तु के छ भने सुनसरीको दोहबी भलुवा नगरपालिकामा फोरम लोकतान्त्रिकका केन्द्रीय अध्यक्ष विजय कुमार गच्छदारको एरिया पनि हो उक्त एरिया, जहाँ चाहिँ विजय कुमार गच्छदारका विरुद्धमा निर्वाचन आयोगमा एउटा उजुरी परेको छ, जसमा चाहिँ आचार संहिता विपरीत पैसा बाँडेको भन्ने आरोप सहित चाहिँ निर्वाचन आयोगमा उजुरी गरिएको छ। विशेष गरी अब मौन अवधि सुरु भइसकेको यो अवस्थामा राजनीतिक दलका विशेष गरी उम्मेदवारहरू कार्यकर्ताहरूसँग घर घरमा गएर भेटिरहेका छन्। कसरी निर्वाचनमा जाने भन्ने विषयमा पनि केही छलफल गरिरहेको हामीले जानकारी पाएका छौँ। प्रदेश नम्बर 2 मा राजपाको अलि धेरै उपस्थिति हुने भएका कारणले पनि त्यो उक्त निर्वाचनलाई पछाडि सारिएको थियो र अहिले निर्वाचन क्षेत्र यो प्रदेश नम्बर 1 मा चाहिँ के अनुमान गर्न थालिएको छ भने राजपाका जो 2 नम्बरमा कार्यकर्ता नेताहरू थिए उनीहरू चाहिँ 1 नम्बर प्रदेशमा आएर केही हदसम्म नराम्रा घटनाहरू घट्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै प्रहरीले सुरक्षा व्यवस्थालाई कडा बनाएको जानकारी पनि हामीले प्राप्त गरेका छौँ। त्यसै गरी राजपा र विप्लव माओवादीले केही ठाउँमा निर्वाचनका विरुद्धमा कार्यक्रमहरू सञ्चालन गरिराखेका थिए, जसमा प्रहरीले निगरानी गरिराखेको र केही ठाउँमा उनीहरूलाई नियन्त्रणमा समेत लिएको प्रहरीले हामीलाई जानकारी दिएको छ। विशेष गरी यो 1 नम्बर प्रदेशको तल्लो क्षेत्र भारतीय सीमानाकासँग पनि जोडिएको छ, त्यसकारण पनि भारतीय क्षेत्रबाट पनि हुन सक्ने सम्भावनालाई कमी गर्नका लागि हिजो आज बिहानबाटै नाका बन्द भइसकेको अवस्था छ। अब यो विषयमा हाम्रो पूर्व क्षेत्रीय प्रसारण केन्द्रमा रहेर निरन्तर रूपमा रिपोर्टिङ गरिरहनुभएका हाम्रा दिनेश खड्काजी हुनुहुन्छ, उहाँसँग हामी केही जानकारी लिने प्रयत्न गर्छौँ। दिनेशजी, के छ अहिले पूर्वाञ्चल क्षेत्रमा निर्वाचनको माहौलको अवस्था के छ, अहिले माहौल कस्तो चलिराखेको छ?
धन्यवाद शिवजी। पक्कै पनि विराटनगरमा अहिले प्रदेश नम्बर 1 को एकमात्र महानगरपालिका रहेको विराटनगरमा अहिले चुनावी सरगर्मी चुलिएको छ र यहाँ चाहिँ विभिन्न पार्टीहरू, मुख्य पार्टी, ठुल्ठुला दलहरूबीच पनि अन्तर्गठबन्धन भएर चाहिँ अहिले चुनावी प्रतिस्पर्धामा उत्रिसक्नु भएको छ। नेपाली काङ्ग्रेसका तर्फबाट भीम पराजुली उठ्नु भएको छ भने त्यसै गरी नेकपा एमाले र फोरम लोकतान्त्रिकको सँग गठबन्धनमा चाहिँ एमालेका तर्फबाट विनोद ढकाल र लोकतान्त्रिकको तर्फबाट चाहिँ सूची चौधरी उपमेयरमा उठ्नु भएको छ र त्यसै गरी माओवादीका तर्फबाट उपमेयरमा नमिता नेउपाने र गठबन्धित भएर आउनुभएको सङ्घीय समाजवादी फोरम जुन उपेन्द्र यादवको नेतृत्वको पार्टी रहेको छ उहाँको तर्फबाट चाहिँ मेयरमा उमेश यादवलाई चाहिँ मेयरमा उठाउनु भएछ। अहिले चाहिँ विराटनगर महानगरपालिकाको चाहिँ चुनावी सरगर्मी चुलिएको छ। यद्यपि पनि गए रातिबाट चाहिँ जबबाट मौन अवधि सुरु भयो तबदेखि सबै किसिमका कार्यक्रमहरू, प्रचारका कार्यक्रमहरू, र्यालीहरू जुन चाहिँ भव्य रूपमा केही दिन अगाडिदेखि भइसकेको थियो, जब उम्मेदवारले टिकट पाइसकेपछि चाहिँ भव्य र्याली तथा घर दैलो कार्यक्रम भएछ, त्यो चाहिँ अहिले रोकिएको छ। यद्यपि पनि उम्मेदवारहरू आफआफ्नै तवरबाट चाहिँ अहिले घर घरमा गएर भेट्ने काम चाहिँ भइरहेको छ। उनीहरूले र्यालीहरू अहिले नगरे पनि मौन अवधिमा पनि विशेष व्यक्तिगत रूपमा चाहिँ उहाँहरूले घर दैलोमा गएर भेटिराख्नु भएको छ। त्यसर्थ हेर्ने हो भने प्रदेश नम्बर 1 मा चाहिँ चुनावी एउटा सरगर्मी चाहिँ बढेको पाउन सकिन्छ। शिवजी।
दिनेशजी, अहिले मौन अवधि सुरु भइसकेको अवस्था छ। यहाँको उम्मेदवार तथा कार्यकर्ताहरूसँग तपाईँ निरन्तर सम्पर्कमा पनि हुनुहुन्छ। विशेष गरी आज यो मौन अवधि सुरु भइसकेपछि उनीहरू केमा व्यस्त देखिन्छन्?
शिवजी, मैले यो अघि पनि भने अनुसार उहाँहरूले चाहिँ अहिले चाहिँ जुन व्यापक प्रचार प्रसारको कार्यक्रम थियो त्यसलाई चाहिँ रोकिसक्नुभयो। उहाँहरूले चाहिँ अहिले व्यक्तिगत भेटघाट गर्दै हुन्छ, घर दैलो कार्यक्रम त्यस्तो व्यापक रूपमा नगरे पनि व्यक्तिगत रूपमा गएर घर घरमा भेट्ने काम भइरहेछ। उहाँहरूले फोन मार्फत चाहिँ आफ्नो निकटतम जति पनि मतदाता हुन्छ उहाँहरूलाई चाहिँ कन्भिन्स गर्ने प्रयत्न गरिरहनु भएछ र सबै पार्टी सबै दलहरू चाहिँ अहिले लागिरहेछन्। स्वतन्त्र रूपमा उठेका जति पनि उम्मेदवारहरू हुन्छ उहाँहरूले पनि अहिले प्रचारित रूपमा चाहिँ भव्यता नदेखाए पनि चुनावी निर्वाचन आचार संहिताले छुने भइसकेपछि अहिले चाहिँ उहाँले त्यो कार्यक्रमहरू रोके पनि व्यक्तिगत रूपमा चाहिँ उहाँहरूले कन्भिन्स गर्ने गर्नुभएको छ। शिवजी,
अनि अहिले अब निर्वाचन अब नजिकै आँगनमा आइसकेको अवस्थामा निर्वाचन आयोगले चाहिँ यसलाई कसरी आफ्नो तयारीलाई कसरी व्याख्या गरिरहेको छ, निर्वाचन आयोग के भनिरहेको छ?
निर्वाचन आयोग अन्तर्गत रहेका कार्यालयहरूले पक्कै पनि आफ्नो अन्तिम अब सबै तयारीहरू पुरा गरिसकेको बताइरहनु भएको छ त्यहाँका पदाधिकारीहरूले। र निर्वाचन कार्यालयले ठाउँ ठाउँमा रहेको मतदान केन्द्रहरूमा विराटनगर महानगरपालिकादेखि रहेका मोरङका जति पनि स्थानहरूमा रहेका मतदाता केन्द्रहरूमा चाहिँ अहिले मतदाता परिचय पत्र बाँड्ने काम भइरहेछ, जसले चाहिँ मतदाताहरूलाई चाहिँ मतदान गर्ने योग्य बनाउनेछ र त्यही मतदाताको आधारमा उहाँहरूले मतदान गर्नुहुनेछ। र यो चाहिँ भोलिसम्म रहने, भोलिको लास्ट our 7 बजे 4 बजीसम्म भनिए पनि 7 बजीसम्म पनि वितरण गर्ने भनेर भनिरहनु भएको छ। र अहिले चाहिँ हिजोबाट सुरु गरेको यो मतदाता परिचय पत्र वितरण कार्यक्रम चाहिँ हिजो त्यति प्रभावकारी नभएको कारणले कोही क्षेत्रमा यहाँ पानी परेको कारणले गर्दा आज चाहिँ धमाधम भइरहेको छ र 90% मतदाता परिचय पत्र चाहिँ यो अवधिभरि बाँडिसकिनेछ। 10% चाहिँ नबाँडिन सकिने पनि त्यहाँका मत अधिकारीहरूले चाहिँ पदाधिकारीहरूले चाहिँ भनिरहनु भएको छ।
राजपाले चाहिँ निर्वाचनको विपक्षमा रहेको राजपाको उपस्थिति धेरै भएका कारण क्षेत्र नम्बर प्रदेश नम्बर 2 मा चाहिँ निर्वाचन सरकारले पछि सारेको छ। यस विषयमा चाहिँ त्यहाँका राजपाका नेता तथा कार्यकर्ताहरू प्रदेश नम्बर 1 मा आएर चुनावका विपक्षमा कार्यक्रमहरू गर्ने सवालमा पनि केही शङ्का गरिएको छ। के छ यसको अवस्था चाहिँ के छ दिनेश अहिले?
पक्कै पनि जसरी सरकारले तेस्रो चरणमा 2 नम्बर प्रदेशमा चाहिँ निर्वाचन गर्ने भनिएको छ र अरू पनि राजपाको पकड भएको जति पनि जिल्लाहरू प्रदेशहरू रहेको छ त्यहाँ चाहिँ पछिल्लो समय नेपाल सरकार अन्तर्गतका सुरक्षा निकायहरूले चाहिँ उहाँहरूले आफ्नो गतिविधि उनीहरूले गर्न सक्ने गतिविधिहरूको विषयमा विशेष निगरानी बढाउनु भएको छ र निगरानी बढाउनु समेत केही समय अगाडि निर्वाचन कार्यालय अगाडि निर्वाचन कार्यालयमा चाहिँ तालाबन्दी लगाउन गएका राजपाका कार्यकर्तालाई विराटनगरमा चाहिँ प्रहरीले धरपकड गरेर कैद समेत गरेको थियो र केही दिन पछाडि जब यो नाम मतदातामा चाहिँ उम्मेदवारहरूले दर्ता गरे नाम दर्ता गराउने कार्यक्रम पछि चाहिँ सुरक्षा निकायले चाहिँ उनीहरूलाई रिहा गरेको अवस्था थियो र त्यो हुँदाखेरि चाहिँ उनीहरू चाहिँ असन्तुष्ट बनेका छन्। उनीहरूले बारम्बार भनिरहेछन् हाम्रो मागहरू जायज छ र हामी चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ आन्दोलन गरिरहेको बखतमा चाहिँ यसरी सुरक्षा संयन्त्रले चाहिँ धरपकड गरिरहेछ, यो चाहिँ हामीप्रति अन्याय भइरहेछ। तर यसरी प्रहरीले धरपकड गरिरहँदाखेरि चाहिँ यहाँ जुन हिसाबले प्रहरी परिचालन गरिएको छ सुरक्षा संयन्त्र अन्तर्गतका सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेनालाई प्रयोग गरिएको छ, त्यो अनुसारले हेर्ने हो भने चाहिँ अहिले चाहिँ उनीहरूमाथि निगरानी पनि बढाइरहेको छ र त्यस्तो गतिविधि भइहाल्यो भने पनि तति स्थानमै चाहिँ उनीहरू नियन्त्रणमा आइहाल्ने अवस्था भएका कारणले गर्दाखेरि चाहिँ अब उनीहरूले चाहिँ आफ्नो गतिविधिलाई चाहिँ अलिक घटाइरहेछन्। उनीहरूले चाहिँ एउटा उनीहरूको मनोबल घटिसकेको छ। उनीहरू भनिरहेछन् हामीहरू चाहिँ मार्कामा परेछौँ, हामीले आफ्नो माग पनि शान्तिपूर्ण तरिकाले राख्न पाइरहेको छैन भनिरहेछन्। शिवजी।
दिनेशजी, अब यो विशेष चाहिँ भारतीय सीमासँग पनि जोडिएका कारणले भारतीय सीमाको अवस्था अहिले के छ र त्यहाँको सुरक्षाका लागि चाहिँ प्रहरीले के व्यवस्थापन गरेको छ, के अवस्था बताइदिनुहोस्।
पक्कै पनि शिवजी, यहाँ चाहिँ मोरङ सुनसरीमा रहेका जति पनि नाकाहरू भारतसँग जोडिने नाकाहरू छन्, साहेबगञ्ज लगायत विराटनगरको जोङमुनि नाकामा चाहिँ अहिले चाहिँ त्यहाँबाट चाहिँ केही समूहहरू यता आउन सक्ने या त निर्वाचनलाई चाहिँ नकारात्मक असर पुग्न सक्ने त्यस्ता ठाउँहरूबाट चाहिँ केही गिरोहहरू आउन सक्ने सम्भावनालाई मध्यनजर गर्दै र भारत पछाडि चाहिँ जसरी पनि जति पनि अवैध, खास गरी हामीले सुन्न पाएका छौँ अवैध जति पनि हतियारहरू भित्रिन सक्ने सम्भावना हुन्छ र त्यहाँबाट आउने त्यस्ता गिरोहहरूलाई चाहिँ लक्षित गरेर चाहिँ अहिले प्रहरीले चाहिँ त्यहाँ चाहिँ सुरक्षा सम्बन्धी कडाइ बनाएको छ। प्रहरीहरू चाहिँ निरन्तर अब त्यहाँको बोर्डर सिल गर्ने क्रममा छन् र अत्यन्त जरुरी र आवश्यक पर्ने मान्छेले नेपालीहरूलाई मात्रै भित्र आउन दिइरहेछन्। सवारी साधनहरू निर्वाध रूपमा बोर्डर क्रस भन्न दिइरहेको छैन। अहिले सुरक्षाको हिसाबले हेर्नु भने चाहिँ बोर्डर जति पनि रहेको छ त्यसमा चाहिँ अहिले चाहिँ कडाइ गरिएको मोरङ सुनसरी लगायत जति पनि प्रदेश नम्बर 1 मा रहेका जति पनि बोर्डरहरू छ त्यहाँ चाहिँ कडाइ गरेको हामीले चाहिँ पूर्व क्षेत्रीय प्रहरी कार्यालयबाट जानकारी पाएका छौँ। शिवजी।
धन्यवाद दिनेशजी। उहाँ हुनुहुन्थ्यो हाम्रो पूर्व क्षेत्रलाई चाहिँ निरन्तर रिपोर्टिङ गरिरहनु भएको, पूर्व क्षेत्रमा खटिएर रिपोर्टिङ गरिरहनु भएको, यहाँको सम्पूर्ण जानकारी लिएर बस्नुभएका हाम्रा संवाददाता दिनेश खड्का। उहाँसँग हामीले यस 1 नम्बर प्रदेशको चुनावी माहौल, यहाँको मौन अवधिमा उम्मेदवार तथा कार्यकर्ताहरू के गरिरहेका छन्, सँगै निर्वाचन आयोगले आफ्नो तयारी कहाँ पुर्याएको छ र यहाँ विभिन्न निर्वाचनका विपक्षमा रहेका दलहरू पनि भएका कारणले उनीहरूको सुरक्षाका लागि र जुन मतदान केन्द्रको सुरक्षाका लागि प्रहरीले कस्तो सुरक्षा व्यवस्था अपनाएको छ र भारतीय सीमामा सुरक्षाको अवस्था कस्तो छ भन्ने विषयमा हामीले उहाँसँग जानकारी गऱ्यौँ। दर्शकवृन्द, तपाईँहरूलाई जानकारी गरौँ, हामीले आज हरेक दिन निरन्तर रूपमा हाम्रा यहाँका संवाददाताहरूसँग सम्पर्क गरिरहेका छौँ। चुनावी माहौलको अवस्थामा, चुनावी माहौलमा त्यति धेरै अप्रिय घटनाहरू होइन आजसम्म सुन्नु परेको छैन र अप्रिय घटना घट्ने सम्भावना कमै रहेको छ। यद्यपि यो 2 नम्बर क्षेत्रसँग जोडिएका जिल्लाहरूमा भने केही समस्या आउन सक्ने शङ्का गरिएको छ। त्यसै गरी तपाईँलाई जानकारी गराउँ, अरुण पूर्वका 9 जिल्लालाई पहिचान सहितको माग राखेर आन्दोलनमा आएका लिम्बुवानहरू पनि विभिन्न पार्टीसँग समन्वय गरेर चुनावी मैदानमा आएका छन्। उनीहरूले आफू एक्लैले कहीँ पनि आफ्नो उम्मेदवारी दर्ता गराएका छैनन्। यद्यपि कहीँ कङ्ग्रेससँग, कहीँ एमालेसँग र कहीँ माओवादीसँग समन्वय गरेर उनीहरू चुनावी मैदानमा आएका छन्। विभिन्न पार्टीहरूसँग एलायन्स गरेर चुनावी मैदानमा उत्रिएका छन्। दर्शकबिन, हामीले तपाईँहरूलाई यो सरकारले यो दोस्रो चरणमा घोषणा गरेको 35 जिल्ला र 3 प्रदेशको जुन चुनाव घोषणा गरेको थियो त्यो चुनावको क्षेत्र नम्बर 1 को अवस्था कस्तो रहेको छ भन्ने विषयमा जानकारी गरायौँ। हामी तपाईँहरूलाई यो पूर्व क्षेत्रीय प्रसारण केन्द्र विराटनगरबाट देखाइरहेका छौँ। दर्शकवृन्द, अब हामी तपाईँहरूलाई जोड्न चाहन्छौँ केन्द्रीय स्टुडियो जहाँ हुनुहुन्छ अनिता आचार्य। लागौँ केन्द्रीय स्टुडियोतर्फ।
दर्शकवृन्द, पुनः स्वागत छ। हामी स्थानीय तह दोस्रो चरणको निर्वाचनको विभिन्न विषयमा जानकारी गराइरहेका छौँ। खास गरी प्रदेश नम्बर 1, 5 र 7 मा असार 14 गते हुन लागेको निर्वाचनको विषय, त्यहाँको तयारी र समग्र अवस्थाको बारेमा यहाँलाई निरन्तर रूपमा जानकारी गराइरहेका छौँ। खास गरी यति बेला आइतबार राति 12 बजेबाट मौन अवधि सुरु भएको छ र यो मौन अवधिमा राजनैतिक दलहरूले, नेता कार्यकर्ताले विभिन्न र्याली, भेला, आमसभा गर्न नपाए पनि मतदातालाई मत कसरी खसाल्ने अथवा आफूले खसालेको मत बदर हुन नदिन के कसरी प्रयोग गर्न सकिन्छ अथवा कसरी स्वास्तिक चिन्हको सही प्रयोग गर्न सकिन्छ भन्ने विषयमा जानकारी गराउन सक्नुहुन्छ। र यतिखेर निर्वाचन आयोगले जानकारी गराए अनुसार विभिन्न स्थानहरूमा मतदान स्थल निर्माण कार्य भइरहेको छ, मतदान केन्द्र निर्माण कार्य भइरहेको छ। निर्वाचनको लागि आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू जिल्ला जिल्लामा पठाइसकिएको छ। यसपालि प्रदेश नम्बर 1 मा 13 जिल्लामा एउटा महानगरपालिका छ, विराटनगर महानगरपालिका। विराटनगर भन्ने बित्तिकै औद्योगिक नगरको रूपमा चिनिन्थ्यो, तर लामो समयदेखि राजनैतिक अस्थिरता र विभिन्न असहमतिका बीचमा राजनैतिक अस्थिरता नै मुख्य कारक भएको कारणले गर्दाखेरि भएका उद्योग कल कारखानाहरू पनि पूर्ण रूपमा बन्द भए। केही सञ्चालनमा छन्, तर सञ्चालनमा भएका उद्योगहरूले पनि राम्रो प्रतिफल दिन नसकिराखेको अवस्था र त्यो अवस्थालाई अब सम्बोधन गरेर अथवा त्यहाँका समस्यालाई सम्बोधन गरेर महानगरपालिकाको बाजी कसले मार्ला भनेर पनि यसपालि हुन लागेको प्रदेश नम्बर 1, 5 र 7 तीनवटा प्रदेशमध्ये एउटा महानगरपालिका विराटनगर महानगरपालिका भएको कारणले गर्दाखेरि पनि विराटनगर महानगरपालिकाको यसपालिको यो चुनावमा कसले बाजी मार्ला भनेर निकै चासो अनि बहस पनि भइरहेको छ। प्रदेश नम्बर 1 मा 2वटा उपमहानगरपालिका छन्, त्यसैगरी 40वटा नगरपालिका, 88वटा गाउँपालिका र मतदाता संख्या 26,74,563 रहेको छ। त्यसैगरी प्रदेश नम्बर 5 मा 4वटा उपमहानगरपालिका रहेको छ, 32वटा नगरपालिकामा निर्वाचन हुँदैछ। त्यसैगरी 73 गाउँपालिका र मतदाता संख्या 24,54,488 जना रहेका छन्। यो प्रदेश नम्बर 5 को कुरा भए। त्यसैगरी प्रदेश नम्बर 7 मा एउटा उपमहानगरपालिका छ, 33 नगरपालिका छ, 54 गाउँपालिका छ र मतदाता संख्या 13,03,714 रहेको छ। र यसपालि निर्वाचन हुन लागेको 3वटा प्रदेशमा एउटा महानगरपालिका, 7वटा उपमहानगरपालिका, 111 नगरपालिका र 215 गाउँपालिकामा निर्वाचन हुँदैछ। हामीले विभिन्न जिल्लाहरूबाट जानकारी गराइरहेका छौँ। रोल्पा जिल्लामा 9वटा गाउँपालिका छ, त्यसैगरी एउटा नगरपालिका छ। मतदान केन्द्रको संख्या 154 छ, मतदाता संख्या 1,14,243 रहेको छ। निर्वाचित हुने पदाधिकारी 380 जना रहेका छन्। दर्शकवृन्द, हामी यहाँलाई यही रोल्पातर्फ जोड्दैछौँ जहाँ हाम्रा संवाददाता एलपी मगर हुनुहुन्छ। एलपीजी, रोल्पामा चुनावको माहौल कस्तो छ, जानकारी गराउनुहोस्। दर्शकवृन्द, मैले जानकारी गराइरहेको छु रोल्पा जिल्लामा 9वटा गाउँपालिका, त्यसैगरी एउटा नगरपालिका, 154 मतदान केन्द्र रहेका छन् भने त्यहाँ 1,14,243 मतदाता संख्या रहेको छ। निर्वाचित हुने पदाधिकारी 380 जना निर्वाचित हुँदै हुनुहुन्छ र 1,14,243 जना मतदाताले 20 वर्षपछि आफ्नो मताधिकार प्रयोग गर्न पाउँदै हुनुहुन्छ। असार 14 गते अब केही घण्टा मात्रै बाँकी छ, अथवा लामो समयसम्म बहुप्रतीक्षित भन्नुपर्छ यसलाई कि स्थानीय स्तरका समस्याहरू सम्बोधन नभएको अवस्थामा र केन्द्रले हरेक समस्या सम्बोधन गर्न सकेन भनेर विभिन्न टीका टिप्पणी अनि जनताले महसुस गरिरहेको यो अवस्थामा अब स्थानीय तहको यो निर्वाचन सम्पन्न भइसकेपछि जसरी पहिलो चरणमा सम्पन्न भएको निर्वाचन जुन स्थानहरू छ, प्रदेशहरू छ, त्यो प्रदेशहरूमा निर्वाचित भइसक्नुभएका पदाधिकारीहरूले आफ्ना कामहरू पनि सुरु गरिसक्नु भएको छ। जस्तै काठमाडौँ महानगरपालिकाको यो समस्याहरू सम्बोधन गर्नको लागि चुनिनुभएका यहाँका मेयरले विद्यासुन्दर शाक्यले विभिन्न योजनाहरू पनि सार्वजनिक गरिरहनु भएको छ। यहाँहरू सबैजनालाई थाहै छ। र अब जुन यो तीनवटा प्रदेशमा निर्वाचन हुँदैछ, 1, 5 र 7, यहाँ पनि जसरी पहिलो चरणमा सम्पन्न भएका प्रदेशहरूमा कामहरू सुरु भइसकेको छ, योजना बनाउने कामदेखि जनगुनासाहरू सुन्ने कामहरू सुरु भइसकेको छ, त्यसै गरी अब यी तीनवटा प्रदेशमा पनि काम सुरु हुनेछ र एउटा प्रदेश 2 नम्बर प्रदेशमा भने असोज 2 गते निर्वाचन हुन्छ भनेर निर्वाचन आयोगले जानकारी गराइरहेको अवस्था छ। अहिले शान्ति सुरक्षाको अवस्था मजबुत बनाउनको लागि सुरक्षा संयन्त्र पनि निकै तयारी अवस्थामा रहेको गृह मन्त्रालयले जनाएको छ। सँगै यसपालिको निर्वाचनमा पहिलो चरणमा भएका केही शान्ति सुरक्षा खलबलाउने र मतदानलाई प्रत्यक्ष परोक्ष रूपमा प्रभावित पार्न खोज्ने केही शक्तिका कारणले गर्दाखेरि केही असुरक्षा महसुस गरेको मतदाताले र सँगै मतपत्र बदर हुने अथवा जुन मतपेटिका लुटिने कामहरू, यस्ता काम निर्वाचन विरोधी गतिविधिहरू पनि पहिलो चरणमा देखिएको कारणले गर्दाखेरि यो निर्वाचनमा तीनवटा प्रदेश, प्रदेश नम्बर 1, 5 र 7 मा यसपालि त्यो समस्या नदोहोर्याउनको लागि पनि सुरक्षा व्यवस्था निकै कडा बनाइएको छ। त्यही भएर मतदातालाई पनि हामी आग्रह गर्छौँ, 64,32,765 जना मतदाताले ढुक्क भएर आफ्नो मताधिकार प्रयोग गर्नुहुन पनि अनुरोध गर्दछौँ। बरु केही ठाउँहरूमा हामीले जिल्लास्थित विभिन्न संवाददाताहरूसँग कुराकानी गर्दा उहाँले जानकारी गराउनु भएको थियो कि विभिन्न ठाउँहरूमा मतदातालाई अझै पनि राम्रो शिक्षा भइरहेको छैन अथवा स्वस्तिक चिन्ह कसरी प्रयोग गर्दा सदर हुन्छ मेरो मत भनेर जानकारी भएको छैन भने त्यो दिनको लागि यो मौन अवधिको सदुपयोग गर्नको लागि पनि अनुरोध गरेको छ। र यतिखेर हामी यहाँलाई सिधा सम्पर्क गर्न चाहन्छौँ रोल्पातर्फ, र जहाँ हाम्रा संवाददाता एलबी मगर हुनुहुन्छ। एलबीजी,
अनिसाजी हजुर।
रोल्पामा निर्वाचनसँग सम्बन्धित पछिल्लो अपडेट के छ जानकारी गराउनुहोस्।
हजुर अनिसा, रोल्पामा स्थानीय तहको निर्वाचनको कार्यक्रम अगाडि बढिरहेको छ र पछिल्लो अवस्थामा सबै जिल्लाभरका मतदान स्थलहरूमा निर्वाचनमा खटिनुभएका कर्मचारीहरू मतदान स्थलमा पुगिसकेर मतदाताहरूलाई परिचय पत्र हिजोदेखि बाँडिरहनु भएको छ र यो मतदाता परिचय पत्र बाँड्ने कार्यक्रम भोलिसम्म सकिने मुख्य निर्वाचन अधिकृत कार्यालयले जानकारी गराएको छ। अनिसा,
मतदाता लिइसक्नुभएका, मतदाता परिचय पत्र लिइसक्नुभएका मतदाताहरूको प्रतिक्रिया कस्तो पाउनुभयो?
उहाँहरू एकदमै हर्षोल्लास हुनुहुन्छ किनकि 20 वर्षपछि स्थानीय तहको निर्वाचन हुँदैछ र उहाँहरूले यति बेला आफूले रोजेको र चिनी जानेको व्यक्तिलाई जसले विकास निर्माणलाई अगाडि बढाउन सक्छ, जसले जनताको सुख दुःखमा साथ दिन सक्छ, त्यस्तो व्यक्तिलाई हामी निर्वाचित गरेर अगाडि बढाउँछौँ, निर्वाचित गर्छौँ भन्ने उहाँहरूको प्रतिक्रिया रहेको छ। अनिसा,
यो मौन अवधिको सदुपयोग राजनैतिक दलहरूले कसरी गर्दै हुनुहुन्छ रोल्पामा?
रोल्पामा राजनैतिक दलहरूले यो मौन अवधिमा भित्री रूपमा कार्यकर्ताहरूलाई भेटघाट गर्ने र निर्वाचनमा कसरी बढीभन्दा बढी मतदाताहरूलाई सहभागी गराउने भन्ने बारेमा उहाँहरू आन्तरिक छलफलमा जुटेको पाइन्छ। यद्यपि बाह्य प्रचार प्रसार त्यस्तो तडक भडक केही पनि देखिँदैन र उहाँहरू भित्री रूपमा स्थानीय तहमै गाउँघरमा कार्यकर्ताहरूलाई भेटेर निर्वाचनमा कसरी सक्दो धेरै धेरै मतदाताहरूलाई उपस्थिति गराउन सकिन्छ भन्नेमा उहाँहरू लागिरहनु भएको छ।
मतदाताहरूलाई मतदान कसरी गर्ने अथवा समग्र प्रक्रियाबारे कतिको जानकार पाउनुभयो यहाँले?
अब हामीले जाने बुझेअनुसार, हामीले उहाँहरूलाई सोधेअनुसार अब मतदाता शिक्षा सम्बन्धी कार्यक्रम निर्वाचन आयोगले पनि धेरै अगाडिदेखि नै गाउँ तहसम्म सञ्चालन गर्दै आएको थियो र उहाँहरूले पनि धेरै कुराहरू सिकाउनु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रोल्पाबाट हाम्रा संवाददाता एलबी मगर। रोल्पामा रहेको 154 मतदान केन्द्र जुन निर्माण गर्ने कामहरू भइरहेको छ र सँगै मतदाताहरूलाई मौन अवधिको सदुपयोग गर्दै राजनैतिक दलहरूले आन्तरिक छलफल गरिरहेका छन् भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। फेरि हामी उहाँसँगैको कुराकानीलाई निरन्तरता दिँदैछौँ। एलबीजी सुन्दै हुनुहुन्छ?
हजुर हजुर सुनिरहेको छु।
रोल्पामा शान्ति सुरक्षाको अवस्थालाई कसरी व्यवस्थापन गरिएको छ, कस्तो छ, जानकारी गराउनुहोस् न।
अब रोल्पा अलिकति संवेदनशील जिल्लाको रूपमा पनि हेर्ने गरिन्छ र हामीले सुरक्षा अधिकारीहरूलाई जाने, हामीले सुरक्षा अधिकारीसँग खबर पाएअनुसार, हामीलाई सुरक्षा अधिकारीहरूले जानकारी गराएअनुसार रोल्पालाई विभिन्न चरण संवेदनशील क्षेत्र, अति संवेदनशील क्षेत्र र सामान्य तीन प्रकारको रूपमा जिल्लाका विभिन्न गाउँपालिकाहरू र मतदान केन्द्रहरूलाई विभाजन गरिएको छ र यसै अनुसार अति संवेदनशील क्षेत्र, संवेदनशील क्षेत्रमा सुरक्षा निकाय तीव्र रूपमा परिचालन गरिएको छ र सामान्य अवस्थामा विभाजन गरिएको गाउँहरूमा मतदान केन्द्रहरूमा सुरक्षा स्थिति सामान्य नै राखिएको छ भनेर उहाँहरूले भन्नुभएको छ। र यद्यपि उहाँहरूले यो पनि भन्नुभएको छ कि हामीले सुरक्षा स्थिति अत्यन्तै मजबुत रूपमा तयारी अवस्थामा राखेका छौँ, हामी शान्ति सुरक्षामा त्यस्तो कुनै खलल हुन दिँदैनौँ भन्ने कुरा हामीलाई जानकारी गराउनु भएको छ। अनिसा,
रोल्पा जिल्लामा 154 मतदान केन्द्रहरू बनाइने भनिएको छ। मतदान केन्द्र निर्माण गर्ने काम के सुरु भइसकेको हो अथवा के छ, जानकारी गराउनुहोस् न।
हजुर, रोल्पाका 80वटा मतदान स्थलमा 154 मतदान केन्द्रहरू रहेका छन् र मतदान केन्द्रमा खटिनुभएका कर्मचारीहरूले मतदान केन्द्र निर्माण गर्ने कार्य उहाँहरूले अगाडि बढाइरहनु भएको छ र हामीलाई जानकारी भएअनुसार उहाँहरूले भोलि बेलुकासम्म सबै मतदान केन्द्रहरूमा मतदान केन्द्र तयारी गरिसक्ने उहाँहरूले जानकारी गराउनु भएको छ।
कति प्रतिशत मतदाता परिचय पत्र उहाँले लिइसक्नु भएको अवस्था छ, केही जानकारी छ यहाँसँग?
हामीलाई जानकारी गराए अनुसार आज अलि केही घन्टा अगाडिसम्म रोल्पामा अहिले कम्तीमा 30% जति मतदाता परिचय पत्र वितरण भइसकेको र यो वितरण हुने कार्य जारी रहेको पनि हामीलाई जानकारी गराउनु भएको छ। अनिसा,
रोल्पामा खास गरी कुन कुन राजनैतिक पार्टीहरू बीचमा प्रतिस्पर्धा हुँदैछ र मतदाताहरूले कस्तो प्रतिक्रिया दिनुभएको छ, जानकारी गराउनुहोस्।
रोल्पामा खास गरी 11वटा राजनीतिक दलहरू दर्ता भएका छन् जिल्ला निर्वाचन कार्यालयमा र विशेष गरी यहाँ मुख्यतः 3वटा राजनीतिक दलको प्रतिस्पर्धा हुने देखिन्छ। नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको तिनवटाकै विशेष गरी मुख्य प्रतिस्पर्धा हुने देखिन्छ र मतदाताहरूले पनि अहिले कुन पार्टीलाई अथवा यी तीनमध्ये कुन पार्टीलाई पहिलो स्थानमा पुर्याउने त्यो भने 14 गते पर्खिनै परे देखिन्छ। अनिसा,
खास गरी रोल्पाका समस्याहरू के थिए र राजनीतिक दलहरूले यसपालि आफ्ना घोषणा पत्र त्यसै गरी प्रतिबद्धता पत्रहरूमा ती एजेन्डाहरूलाई कुन रूपमा उठाएको पाइयो?
अब खास गरी रोल्पा दुर्गम र पहाडी जिल्लाको रूपमा चिनिन्छ र रोल्पा अलि पिछडिएको जिल्ला पनि हो र अत्यन्तै दुर्गम जिल्ला पनि हो। यहाँ विकास निर्माण त्यति तीव्र रूपमा हुन सकिरहेको छैन, जति हुनुपर्थ्यो त्यति भइरहेको छैन। यद्यपि रोल्पाली र रोल्पाबाट सुरु भएको आन्दोलनले यो देशमा ठुलै परिवर्तन पनि भइसकेको छ। रोल्पाको विशेष गरी शिक्षा, स्वास्थ्य, खानेपानीको समस्या अलिकति तत्काल रूपमा देखिन्छ। त्यसै गरी बाटो पनि सबै ठाउँहरूमा पुग्न सकिरहेको छैन र अहिलेको निर्वाचनलाई मध्यनजर गरी यो निर्वाचनमा विशेष गरी यहाँका राजनीतिक दलहरूले यहाँका भौतिक पूर्वाधारका कुराहरू, सडक, शिक्षा, स्वास्थ्य, खानेपानी र पर्यटन जस्ता कुराहरूलाई उहाँहरूले घोषणापत्रमा र विशेष र त्यसका साथै रोजगारीका कुरालाई पनि उहाँहरूले घोषणापत्रमा धेरै उठाउनु भएको छ। तर कसरी पछि पुरा गर्नुहुन्छ उहाँहरूले निर्वाचित भइसकेपछि त्यो भने हेर्न नै बाँकी छ। अनि
रोल्पाली जनता यो घोषणा पत्र अथवा प्रतिबद्धता पत्रमा उठाइएका एजेन्डाहरूमा कतिको सहमत हुनुहुन्छ र कति विश्वस्त पाउनुभयो यहाँले?
अब उहाँहरूले घोषणापत्रमा देखाउनु भएको, उहाँहरूले घोषणापत्रमा लेख्नुभएको प्रतिबद्धतामा त रोल्पा नेताहरू विश्वस्त हुनु।
दर्शकवृन्द, उहाँ एलबी मगर हुनुहुन्थ्यो हाम्रा संवाददाता, रोल्पा स्थित हाम्रा संवाददाता। र रोल्पामा 80 मतदान केन्द्र स्थलमा जुन 154 मतदान केन्द्रहरू छ र 154 मतदान केन्द्रहरू अहिले निर्माण कार्य भइरहेको छ, केही सकिसकेको छ र अरू चाहिँ निर्माण भइरहेको छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। र त्यहाँ 11वटा राजनैतिक पार्टीहरूले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। खास गरी निर्वाचित हुने पदाधिकारी संख्या 380 हो। रोल्पामा 1,14,243 जना मतदाताहरूले यसपालि 20 वर्षपछि आफ्नो मताधिकारको प्रयोग गर्दै हुनुहुन्छ र स्थानीय जनप्रतिनिधि चुन्ने अवसर प्राप्त गर्दै हुनुहुन्छ। त्यसका लागि धेरै समय छैन। हामी असार 14 गते, असार भन्ने बित्तिकै हामी कृषि प्रधान देश भएको कारणले पनि यतिखेर यो रोपाइँ गर्ने समय हो, यो रोपाइँ गर्ने सिजन हो। केही ठाउँहरूमा वर्षा नभएको भनेर कृषकले गुनासो गरिरहनु भएको छ भने धेरै ठाउँहरूमा यसपालि अहिले रोपाइँको एकदम मुख्य समय पनि हो। त्यसकारणले कृषकहरू सकेसम्म छिटो रोपाइँ सक्ने चटारोमा पनि हुनुहुन्छ। अहिले मौन अवधि भएको कारणले गर्दाखेरि धेरै ठाउँहरूमा राजनैतिक दल, नेता, कार्यकर्ता र समर्थकहरूले अनि जाने बुझेका सुझबुझ व्यक्तिहरूले नजान्नेहरूलाई जसले स्वस्तिक चिन्ह कसरी प्रयोग गर्ने त्यो बारे पनि सिकाइरहनु भएको छ। र रोल्पाबाट पनि उहाँले जानकारी गराए अनुसार त्यहाँ त्यस्तो शान्ति सुरक्षाको व्यवस्था पनि मजबुत बनाइएको छ र सँगै मतदाताहरू पनि उत्साहित हुनुहुन्छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो।
दर्शकवृन्द, हामीले यहाँलाई निरन्तर रूपमा निर्वाचनको विषयमा अथवा स्थानीय तहको निर्वाचन दोस्रो चरणको विषयमा विभिन्न जानकारीहरू गराइरहेका छौँ। केही बेर अगाडि मात्र पूर्व क्षेत्रीय प्रसारण केन्द्र विराटनगरबाट त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराइरहेका थियौँ। प्रदेश नम्बर 1 मा पर्ने विराटनगर यसपालि निर्वाचन हुँदै गरेको 3वटा प्रदेशमा निर्वाचन हुँदै गरेको छ र एउटा महानगरपालिका छ, त्यो विराटनगर महानगरपालिका हो। गेटवे अफ नेपाल अर्थात् नेपालको आर्थिक राजधानीको रूपमा चिनिने विराटनगर शहरमा कसले बाजी मार्ला भनेर पनि विराटनगर महानगरपालिकाको निर्वाचनलाई निकै चासोपूर्वक हेरिएको छ। त्यसै गरी यसपालि 7वटा उपमहानगरपालिकामा निर्वाचन हुँदैछ भने 111 नगरपालिकामा निर्वाचन हुँदैछ। 215 गाउँपालिका रहेका छन् भने 64,32,765 जना मतदाताहरूले 20 वर्षपछि आफ्नो मताधिकारको प्रयोग गर्न पाउनु भएको छ। हामीले यहाँलाई विभिन्न जिल्लाबाट खास गरी प्रदेश नम्बर 1, 5 र 7 नम्बर प्रदेशबाट त्यहाँका पछिल्ला अपडेटहरूबारे जानकारी गराइरहेका छौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो मात्रै सेना परिचालन गर्नको लागि स्वीकृति प्रदान गर्नुभएको छ। मन्त्री परिषदको 8 गते बसेको बैठकको निर्णय अनुसार उहाँले शान्ति सुरक्षा मजबुत बनाउनको लागि र आम नागरिकले निर्धक्क भएर आफ्नो मताधिकार प्रयोग गर्न पाउने वातावरण बनाउनको लागि भनेर नेपाली सेना परिचालनको स्वीकृति प्रदान गर्नुभएको छ। यसैगरी निर्वाचन आयोगले मतदाता परिचय पत्र वितरणकै क्रममा मतदाता शिक्षा पनि दिने अथवा अघिल्लो चरणमा जुन निर्वाचन सम्पन्न भइसकेको अवस्थामा मतदाता स्वयं र विभिन्न आम सञ्चार माध्यमहरूले पनि सूचना समाचार प्रसारण गरेका थिए कि मतदाताहरू मत कसरी खसाल्ने भन्नेमा चाहिँ अन्यल नै देखियो। निर्वाचन आयोगले ठुलै बजेट अथवा ठुलै रकम खर्च गरे तापनि प्रतिफल भने त्यति राम्रो देखिएन भनेर विभिन्न टीका टिप्पणीहरू आइरहेको अवस्थामा यसपालि मतदाता परिचय पत्र वितरणसँगै मतदाता शिक्षा पनि दिने अथवा स्वस्तिक चिन्ह कसरी प्रयोग गर्ने, कुन अवस्थामा प्रयोग गर्दा सदर हुने र कसरी प्रयोग गर्दा बदर हुने भनेर स्पष्ट रूपमा जुन मतदाता परिचय पत्र वितरणसँगै जानकारी पनि दिने भनेर कार्यकर्ता खटाइसकेको, कर्मचारीहरू खटाइसकेको भनेर पनि जानकारी दिइरहेको छ र मतदाताहरू अत्यन्त उत्साहित हुनुहुन्छ। खास गरी वैशाख 31 गते 3वटा प्रदेशमा निर्वाचन सम्पन्न भइसकेको छ। केही छिटपुट घटना बाहेक निर्बाध रूपमा सम्पन्न भएको यस निर्वाचनमा अहिले पदाधिकारी निर्वाचित हुने पदाधिकारीहरूले, विजयी हुने पदाधिकारीहरूले काम पनि सुरु गरिसक्नु भएको अवस्था छ। विभिन्न ठाउँहरूमा जनताका खास समस्या के छन्, गुनासाहरू के छन्, जनताका खास मागहरू कसरी सम्बोधन गर्ने भनेर प्रत्यक्ष रूपमा जनतासँगै सहकार्य गर्दै कामहरू सुरु भइसकेको अवस्थामा त्यो पहिलो चरणमा सम्पन्न भइसकेपछि पनि दोस्रो चरणको निर्वाचन गर्नै पर्ने एउटा प्रेसर अथवा एउटा दबाव सिर्जना भएको थियो र त्यस कारणले पनि यो दुईचोटि सारिए तापनि अहिले असार 14 गतेको लागि 3वटा प्रदेशमा निर्वाचन हुँदैछ। प्रदेश नम्बर 2 मा असोज 2 गते हुने भनेर निर्णय भएको छ। अब 3वटा प्रदेशको निर्वाचन भइसकेपछि हामीसँग 7वटा प्रदेश मध्ये अब एउटा प्रदेश मात्रै बाँकी रहनेछ। दर्शकवृन्द, हामीले यहाँलाई निरन्तर रूपमा विभिन्न प्रदेशबाट त्यहाँ स्थित हाम्रा संवाददाताहरूसँग जानकारी लिएर यहाँलाई पछिल्ला अपडेटहरू गराइरहेका छौँ। यतिखेर हामी तपाईँलाई बैतडीतर्फ लान चाहन्छौँ। बैतडी भन्ने बित्तिकै हामीले निरन्तर जानकारी पनि गराएका छौँ। न्यूनतम मानवीय आवश्यकता समेत परिपूर्ति नभइसकेको अवस्थामा त्यहाँका मतदाता झनै उत्साहित हुनुहुन्छ भनेर त्यहाँबाट संवाददाताले जानकारी गराइरहनु भएको थियो। यतिखेर हामी त्यहाँ स्थित हाम्रा संवाददाता नरी बडुसँग प्रत्यक्ष कुराकानी गर्दैछौँ। नरीजी,
हजुर,
बैतडीमा चुनावको माहौल कस्तो भइरहेको छ जानकारी गराउनुहोस्। अब छोटो समय छ, केही समय पछि त मतदाताहरूले आफ्नो मताधिकार प्रयोग गर्दै हुनुहुन्छ, जानकारी गराउनुहोस्।
बैतडीमा 10वटा स्थानीय तह रहेको यस जिल्लामा निर्वाचनको माहौल एकदमै हर्षोल्लासमय भएको छ। हिजो रातिदेखि जुन मौन अवधि भयो त्यसपछि प्रचार प्रसारका कुनै पनि क्रियाकलाप भएको देखिएको छैन र पनि उम्मेदवारहरूले आफ्ना इष्ट नातेदारहरूको घरमा गएर भेटिएको पाइएको छ र मतदाताहरू मतदान गर्ने बेलाको समय पर्खिराखेको देखेका छौँ हामीले।
174वटा मतदान केन्द्र रहेको बैतडीमा मतदान केन्द्र निर्माणको कामहरू चाहिँ के भइरहेको छ?
मतदान निर्माणको कार्य चलिरहेको छ। भर्खरै मात्रै रिपोर्टिङका लागि यही सदरमुकामकै साहिलेक स्थित वीरेन्द्र उच्च माध्यमिक विद्यालयमा रहेको मतदान केन्द्रमा गएका थियौँ र त्यो मतदान केन्द्रमा त्यो मतदान केन्द्र निर्माणको लागि सामग्रीहरू सबै तयार भइसकेको र बेलुकादेखि निर्माण त्यो मतदान हाल्ने ठाउँ त्यो निर्माण हुने बताइएको थियो।
मतदाता परिचय पत्र वितरणको काम के कस्तो भइरहेको छ बैतडीमा?
मतदाता परिचय पनि वितरण भइरहेको छ र हिजो नै धेरै मतदाताहरूले आफ्नो परिचय पत्र लिइसकेका छन्। मतदाता परिचय पत्र लिनलाई पाको उमेरका बुवा आमाहरूले त्यति उत्सुकता नदेखाए पनि उम्मेदवारहरूले उनीहरूलाई झकझक्याउने गरेका छन्, लिनुहोस्, छिटै लिइहाल्नुहोस् भनेर भन्दाखेरि उनीहरू पनि लठीको सहाराले भए पनि मतदान केन्द्रसम्म पुगेर आफ्नो परिचय पत्र लगिरहेका छन्।
मतदाता परिचय पत्र वितरणसँगै निर्वाचन आयोगले यसपालि मत बदर हुन नदिनको लागि त्यो प्रयास स्वरूप मतदाता शिक्षा पनि दिने भनेर भनेको थियो। बैतडीमा चाहिँ के रह्यो त्यो अवस्था?
योभन्दा अगाडिका दिनहरूमा आफूलाई मतदाता शिक्षा नै नदिएको भनेर गुनासो गर्ने धेरैजसो मतदाताहरू पछिल्लो समय मतदाता परिचय पत्र लिँदाखेरि केही रूपमा सोधपुछ गरिराखेका छन्। यद्यपि जति मात्रामा मतदाता शिक्षा दिनुपर्ने हो त्यति मात्रामा भने भएको छैन, किनभने धेरै मतदाताहरू परिचय पत्र लिनलाई आइराखेको बेलामा एक दुईजना त्यो सिकाउने मतदाता शिक्षकहरूले त्यो गर्न नसकेको पनि हुन सक्छ।
मतदाता परिचय पत्र लिइसक्नुभएका मतदाताहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो तपाईँले?
उहाँहरूका अनुसार अब मतदान नै गर्ने भन्ने छ। अब वर्षकसम्म सही नै मतदान क्रस भोटिङ गर्न चाहिँ अप्ठ्यारो नै छ भनेर बताइरहेका छन्। तर आफूलाई मन परेको उम्मेदवारलाई हामी दिन्छौँ, मतबदर जाँदैन भन्ने प्रतिक्रिया धेरैबाट पाइएको छ।
20 वर्षपछि आफ्नो मताधिकार प्रयोग गर्न पाउनु भएकोमा उहाँहरूको उत्साह उमङ्ग कस्तो पाउनुभयो यहाँले?
उत्साह एकदमै राम्रो देखिएको छ। 20 वर्षपछि जुन स्थानीय तहको निर्वाचन हुँदैछ, यो निर्वाचनलाई आफ्ना जनप्रतिनिधिहरू चुन्न उहाँहरू एकदमै उत्सुक हुनुहुन्छ। गाउँमा विकास गर्ने, पार्टीभन्दा पनि गाउँमा विकास गर्ने मान्छेलाई हामी जिताउँछौँ भनेर उहाँ मतदान गर्ने समयको प्रतीक्षामा हुनुहुन्छ।
नरेजी, खास गरी बैतडीमा यसपालि कुन कुन पार्टीहरू बीचमा प्रतिस्पर्धा हुँदैछ?
यहाँ मुख्य चार राजनैतिक दलहरूबीच प्रतिस्पर्धा भइरहेको छ र आफ्नो अस्तित्व जोगाउनुका लागि भए पनि अन्य साना दलहरूले पनि केही ठाउँमा उम्मेदवारी दिएका छन्। यद्यपि यहाँ नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र राप्रपा बीच प्रतिस्पर्धा हुने देखिएको छ। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको जिल्ला भएको उसमा पनि बैतडी जिल्लामा राप्रपा पनि केही ठाउँमा अलि बलियो प्रतिस्पर्धीका रूपमा देखिएको छन् भने अन्य ठाउँहरूमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच चाहिँ तीव्र प्रतिस्पर्धा हुने देखिएको छ।
यो मौन अवधिमा राजनैतिक दलका नेता, कार्यकर्ता अनि उम्मेद्वारहरूले मौन अवधिमा के गर्दै हुनुहुन्छ उहाँहरू?
मौन अवधिमा उहाँहरूले जिल्ला सदरमुकाम लगायत जुन क्षेत्रमा उहाँहरूले गाडी लगेर प्रचार प्रसार गर्दै हुनुहुन्थ्यो त्यो भने अहिले देखिएको छैन। सदरमुकाम क्षेत्र र आसपासका ठाउँहरू सुमसाम छन् र गाउँघरमा आफ्ना इष्टमित्र आफन्तलाई भेट्ने क्रम भने जारी रहेको छ।
त्यहाँको सुरक्षाको व्यवस्था कसरी प्रबन्ध गरिएको छ?
सुरक्षाको लागि हिजो मात्रै हेलिकप्टरबाट जिल्लाको दुर्गम पञ्चेश्वर गाउँपालिकामा प्रमुख जिल्ला अधिकारी र निर्वाचन आयोगबाट खटिनुभएका सहसचिवले त्यो भारतसँग सीमा जोडिएको त्यो पञ्चेश्वर गाउँपालिकाको निरीक्षण गरेका थिए सुरक्षा लगायत अन्य निर्वाचनको विषयमा र त्यहाँको अवस्था एकदमै सन्तोषजनक पाइएको प्रमुख जिल्ला अधिकारी तुलसीराम पौडेलले हामीलाई जानकारी दिनुभएको छ र अन्य जिल्लाको सुरक्षाका लागि पनि आफूले पूर्ण सबै ठाउँमा सुरक्षाकर्मीहरू आवश्यक मात्रामा सुरक्षाकर्मीहरू परिचालन गरेको बताइएको छ।
पञ्चेश्वरसँग यहाँले भारतसँग सीमा जोडिएको भनेर भन्नुभयो, त्यहाँ के सिल गरिएको छ अथवा कुन ढङ्गले मिलाइएको छ व्यवस्था?
त्यहाँ खास गरेर बैतडीको जुलाघाटमा मुख्य नाका हो यहाँको, सुदूरपश्चिमका अन्य जिल्लामा पनि त्यहाँबाट आओजाओ हुने गरेको छ र भारत जुन पञ्चेश्वरको कुरा छ, पञ्चेश्वरमा त्यो डुङ्गाबाट सामान वारिपारी गर्ने गरिन्थ्यो, त्यो डुङ्गा पनि अहिले सिल, नाकाहरू सबै सिल गरिएको छ। यद्यपि त्यहाँ ट्युब र डुङ्गाबाट सामान ओसार पसार हुन्छ, त्यहाँ त्यस्तो कुनै ठुलो नाका भने होइन, तर आउजाउको काम चाहिँ चलिरहेको हुन्छ। अहिले चाहिँ त्यो बन्द गरेको छ।
जिल्ला निर्वाचन कार्यालय बैतडीले के जानकारी गराएको छ कि यो मतदाता शिक्षा अथवा मतदातालाई परिचय पत्र वितरण गरिसक्ने र मतदान केन्द्रहरू निर्माण गरिसक्ने काम कति समय लाग्ला, के भन्दैछ जिल्ला निर्वाचन कार्यालयले?
जिल्ला निर्वाचन कार्यालयका प्रमुख माधव प्रसाद फुयालले हिजो मात्रै हामीसँग कुरा गर्दाखेरि आज भोलिसम्ममा सबै, भोलि दिउँसोसम्ममा सबै मतदान केन्द्रहरूमा त्यो केन्द्रहरूको तयारी पुरा गरिसक्ने र सबै व्यवस्था गरिसक्ने, अन्य सबै तयारी भइसकेको र त्यो निर्माणको काम चाहिँ भोलि दिउँसोसम्ममा सबै सक्ने जानकारी दिएको थियो।
यसपालि बैतडीमा महिला उम्मेदवारी चाहिँ कतिको रह्यो अथवा राजनीतिमा महिलाहरूको सहभागिता कस्तो पाउनु भएको छ यहाँले?
बैतडी जिल्लाका 10वटा स्थानीय तहमा र वडाहरूमा कुनै पनि पदमा प्रमुख पदमा महिलाले उम्मेदवारी दिएका छैनन् र उपप्रमुखमा जुन नेपालको संविधान अनुसार पुरुष र महिलामध्ये एक प्रमुख र एक उपप्रमुख हुने पर्नेमा एउटा प्रमुख र एउटा उपप्रमुख छन्, तर महिलालाई प्रमुखको पद भने अहिलेसम्म कुनै पनि दलले दिएको पाइएको छैन।
महिला उम्मेदवारहरूले चित्त बुझाउनु भएको छ अथवा जो महिलाहरू राजनीतिमा हुनुहुन्छ, सक्रिय राजनीति गरिरहनु भएको र महिला भएकै कारणले उहाँहरूलाई प्रमुख पद नदिएको अथवा उपप्रमुखमा नदिएको भन्ने कुराहरूलाई त्यहाँको महिला राजनीति कर्मीहरूले चाहिँ कसरी लिनु भएको छ?
उनीहरूले गुनासो चाहिँ गरिरहेका छन्। यद्यपि अहिले प्रचार प्रसारमा भने विगतका दिनहरूमा निकै क्रियाशील हुनुहुन्थ्यो, तर टिकट वितरणको क्रममा र उम्मेदवारी दर्ताको दिनहरूमा उहाँहरूको प्रतिक्रिया लिँदाखेरि उहाँ त्यति सन्तोषजनक अवस्थामा भने देखिएका थिएनन्। आफूहरूले पनि विगतदेखि राजनीति गर्दै आएका धेरै महिलाहरूले पनि आफू प्रमुख पदमा दाबी गरे पनि उहाँलाई पार्टीले कुनै पनि पार्टीले उनीहरूलाई प्रमुख पदको टिकट अथवा उम्मेदवारी दर्ता गर्न दिएका थिएनन्।
नरेजी, यसरी महिला राजनीति कर्मीहरूलाई जुन राजनीतिक दलहरूले नै सचेत भनिएको वर्गबाट नै यसरी पछाडि पारिँदाखेरि बैतडीमा जुन रहेको समस्याहरू छन्, अशिक्षा, बालविवाह जस्ता समस्याहरू छन्, त्यस्ता समस्याहरू अब सम्बोधन हुने कुरामा अथवा समाधान हुने कुरामा चाहिँ मतदाताहरू कतिको विश्वस्त हुनुहुन्छ त?
त्यति धेरै बैतडी होइन र पनि अहिले उनीहरूले जसरी पनि निर्वाचन गर्ने, निर्वाचन पछिको अवस्थालाई उनीहरूले मध्यनजर गरेको छैन। अहिले निर्वाचन गर्न चुन्ने कुरामा मात्रै उहाँ उत्सुक देखिरहनु भएको छ र पार्टीबाट यो टिकट वितरण हुन्छ, पार्टीले टिकट दिइसकेपछि एउटाले जित्छ एउटाले हार्छ भन्ने उहाँ हुन्छ। महिलाको उम्मेदवारी किन अथवा यसले हाम्रो क्षेत्रको विकासमा कस्तो प्रभाव पार्छ भन्नेतिर त्यति महिलाहरू धेरै रूपमा लागिरहे पनि सबैले त्यस्तो चासो देखाएको छैन।
जानकारीको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो बैतडीबाट हाम्रा संवाददाता नरी बडु।
हुन्छ, धन्यवाद।
बैतडीमा शिक्षा, स्वास्थ्य अनि यातायात जस्ता न्यूनतम आवश्यक पूर्वाधारहरूको पनि विकास भइ नसकेको अवस्था छ र यसपालि राजनीतिक कर्मीहरू जो उम्मेदवारी दिनुभएको छ उहाँहरूले पनि महिला उम्मेद्वारलाई भने उठाउनु भएको छैन भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। खास गरी बैतडी जिल्ला भारतसँग पनि सीमा जोडिएको कारणले गर्दा त्यो सीमासँगै जोडिँदा निर्वाचनलाई पार्न सक्ने प्रभाव र त्यसको असरबारे बेलैमा सचेत हुनको लागि भनेर हिजो निरीक्षण अवलोकन गरिएको थियो र त्यहाँ अहिले सुरक्षा व्यवस्था निकै कडा बनाइएको छ, आवत जावतमा रोक लगाइएको छ र निर्वाचन सम्पन्न पश्चात मात्रै त्यो नाका अथवा त्यो डुङ्गाबाट आवत जावत गर्ने क्रमलाई निरन्तरता दिने, त्योभन्दा अगाडिको यो समयमा 48 घण्टासम्म चाहिँ नदिने भनेर त्यहाँ जानकारी गराउँदै हुनुहुन्थ्यो बैतडीबाट संवाददाता नरी बडुजीले। हामी निरन्तर रूपमा यहाँलाई निर्वाचनसँग सम्बन्धित रहेका विभिन्न अपडेटहरूबारे जानकारी गराइरहेका छौँ। खास गरी प्रदेश नम्बर 1, 5 र 7 मा रहनुभएका हाम्रा सहकर्मी अनि संवाददाताहरूले त्यहाँको पछिल्लो जानकारीको बारेमा पछिल्ला अपडेटहरू हामीलाई गराइरहनु भएको छ। यसपालि 1 महानगरपालिका, 7 उपमहानगरपालिका, त्यसै गरी 111 नगरपालिका र 215 गाउँपालिकामा निर्वाचन हुँदैछ। पहिलो चरणमा निर्वाचन सम्पन्न भइसकेका स्थानहरूमा विजयी हुनेहरूले काम सुरु गरिसक्नु भएको छ। त्यसै गरी केही मतले हार बेहोर्नेहरूले कसरी चाहिँ जनताको मन जित्न सकिन्छ अथवा विकासका एजेन्डाहरू प्रतिस्पर्धीलाई पनि कसरी सहयोग गर्ने भन्ने विषयमा पनि जानकारी गराइरहनु भएको छ। यो क्रम चलि नै रहेको छ। अहिले 1, 5 र 7 नम्बर प्रदेशमा निर्वाचन हुँदैछ। यतिखेर हामी तपाईहरूलाई जानकारी गराइँदैछौँ डडेलधुरा प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला भएको कारणले गर्दाखेरि पनि डडेलधुरा जिल्लाको निर्वाचनलाई अझै चासो को विषयले हेरिएको छ। त्यहाँ हाम्रा संवाददाता विमल जैरू हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। विमलजी मलाई सुन्दै हुनुहुन्छ? दर्शकवृन्द, यतिखेर हामी डडेलधुराबाट तपाईहरूलाई त्यहाँको पछिल्लो जानकारी गराउन लागिरहेका छौँ। त्यहाँ हाम्रा संवाददाता विमल जैरूसँग हामी प्रत्यक्ष रूपमा कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। डडेलधुरा प्रधानमन्त्री अनि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला भएको कारणले पनि डडेलधुरामा कसले बाजी मार्ला भन्ने विषय चौतर्फी चासोको विषय बनेको छ। त्यस कारणले त्यहाँका पछिल्ला अपडेटहरूबारे हामी यहाँलाई जानकारी गराउने कोसिस गरिरहेका छौँ। हाम्रा संवाददाता हुनुहुन्छ विमल जैरू, उहाँसँग कुराकानी गर्दैछौँ। विमलजी, तपाईँ सुन्दै हुनुहुन्छ? दर्शकवृन्द, यसपालि 1, 5 र 7 नम्बर तीनवटा प्रदेशमा निर्वाचन हुँदैछ र 2 नम्बर प्रदेशमा असोज 2 मा हुने भनेर भनिएको छ। यो असारको महिना भएकोले पनि यतिखेर अधिकांश मतदाताहरू रोपाईमा व्यस्त हुनुहुन्छ। खास गरी रोपाई सकेर निर्वाचनमा आफ्नो मताधिकार प्रयोग गर्नको लागि निकै उत्साहित हुनुहुन्छ र स्थानीय स्तरका लामो समयदेखि सम्बोधन हुन नसकेका समस्या गुनासाहरू जो अधिकारीले सुनिदिनुहुन्छ अथवा झर्को नमानिकन स्थानीय स्तरका समस्याहरू सम्बोधन गरिदिने अधिकारीहरूलाई यसपालि मतदाताले चुन्छौँ भनेर पनि हामीलाई प्रतिक्रिया दिइरहनु भएको छ। खास गरी 15,038 पदको लागि 62,200 उम्मेदवारी परेको छ र यस कारणले पनि मतदाताहरूलाई एउटा सुनौलो अवसर छ कि हाम्रालाई भन्दा पनि राम्रा उम्मेदवार अथवा जसले साँच्चीकै समस्याहरू सम्बोधन गरिदिनुहुन्छ अथवा केन्द्रसँगको पहुँच लिएर स्थानीय स्तरका समस्याहरू सम्बोधन गरिदिएर त्यहाँका समस्याहरूलाई छिट्टो सरल रूपमा समाधान गरिदिने पदाधिकारीहरू चुन्नको लागि मतदाता पनि निकै आतुर हुनुहुन्छ। हामी तपाईहरूलाई फेरि डडेलधुरातर्फ जोड्दैछौँ, जहाँ हाम्रा संवाददाता विमल जैरू हुनुहुन्छ। विमलजी,
हजुर
डडेलधुरामा के छ चुनावी माहौल, के भइरहेको छ, तयारी कस्तो छ? अब छोटो समय छ, अहिले मौन अवधि पनि छ, के छ समग्र अवस्था जानकारी गराउनुहोस्।
हजुर, 7 नम्बर प्रदेशको डडेलधुरा जिल्लामा अहिले चुनाव असाध्यै तातिसकेको थियो र अहिले हामी अहिले यो अमरगढी नगरपालिका वडा नम्बर 5 को बाग बजारमा छौँ। अहिले मतदाताहरू यहाँका बाहिर जिल्लाका मतदाताहरू आफ्नो मतदान स्थलमा गइसकेका छन् र यो बजार पनि अहिले सुनसान हामी देखिरहेका छौँ। जुन मतदाताहरू आफ्नो आफ्नो जिल्लामा मत हाल्नको लागि गइसकेका छन् र डडेलधुरा जिल्लामा पनि मतदाताहरू अति खुसी भएर आफ्ना आफ्ना स्थानहरूमा मत हाल्नका लागि गइसकेका छन्।
यो मौन अवधिको प्रयोग अथवा मौन अवधिमा राजनीतिक दल अनि उम्मेदवारहरू के गर्दै हुनुहुन्छ?
मौन अवधिमा अवश्य पनि मौन अवधिमा जुन निर्वाचन आयोग 11 गते 11 बजे राति को लागि मात्रै यो जुन समारोहलाई अनुमति दिएको थियो। 12 बजे रातिबाट जुन मौन अवधिको प्रचार प्रसारमा थियो र दलहरू अहिले घर दैलो अभियानमा ल हामीलाई मत दिनु पर्यो, जसरी भए पनि हामीलाई जिताउनु पर्यो भनेर चाहिँ घर दैलो अभियानमा जुटेका छन् र मतदाताहरू पनि यस विषयलाई चासो दिएर सुनिरहेका छन् र जुन डडेलधुरा जिल्लामा हाम्रालाई भन्दा पनि राम्रा मतदान गर्ने भनेर जुन एउटा अहिले मतदाताहरूले भनिरहेका छन् र यसलाई अहिले जुन उम्मेदवारहरूले पनि घर दैलो अभियानमा छन्।
हुन्छ, कुराकानीको लागि यहाँलाई धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डडेलधुराबाट हाम्रा संवाददाता विमल जैरो। हामी यहाँलाई निरन्तर रूपमा प्रदेश नम्बर 1, 5 र 7 का पछिल्ला अवस्थाबारे जानकारी गराइरहेका छौँ।
20 वर्षपछिको सार्थक परिणाम निर्वाचन।